By
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण।
ग्लुकोज होइन, डाबर ग्लुकोज डी, नेपालमा सर्वाधिक बिक्री हुने glucose.
LG Optimus One. Life's good when you have the power to know it all.
सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, नगरपालिका र गाविस जस्ता स्थानीय निकायको काम के होला? नगर र गाविस हराभरा सफा सुग्घर राख्न प्रयत्न गर्नु, स्थानीय समस्या समाधान गर्नु, राज्यको नीति नियम तल्लो निकायसम्म कार्यान्वयन गराउनु र आफ्नो सम्पत्तिको रक्षा गर्नु। त्यस्तै शिक्षा, स्वास्थ्य, रोजगारी सृजना गर्दै आपसी सद्भाव र भाइचारा स्थापित गर्नकै लागि स्थानीय निकायको गठन गरिएको हुन्छ। तर दाङ जिल्लाको एउटा नगरपालिका भने आफ्नो सम्पत्तिको रक्षा गर्न समेत असमर्थ देखिएको छ। नगरपालिकाको लापरवाही यतिसम्म चुलिएको छ कि नगरभित्रको अस्पताल, विद्यालय, क्याम्पस, खानेपानी संस्थान जस्ता कार्यालयहरूको जग्गा भूमाफियाहरूको अतिक्रमणमा पर्दा समेत नगरपालिका केवल रमिते मात्रै बनिरहेको छ। त्यही भएर तुलसीपुर नगरपालिका भित्र सार्वजनिक जग्गा पाउन अहिले असम्भव भइसकेको छ। त्यसैले रातारात नगरभित्र सार्वजनिक जग्गा अतिक्रमण गरी घर टहरा निर्माण गर्नेहरूको होडबाजी चलिरहेको छ, जसले नगरपालिका एक दिन स्वयं जग्गा विहीन बन्ने हो कि भन्ने प्रश्न सृजना गराइदिएको छ। कस्तो छ तुलसीपुर नगरपालिका? राप्ती अञ्चलको सदरमुकाम दाङको तुलसीपुर एउटा चिर परिचित नगरपालिका, जहाँ जो सुकैले सजिलै र सित्तैमा जग्गा जमिन पाउन सक्छ। खाली जग्गा देखेमा आफू खुसी छाप्रो बनाएर बसोबास सुरु गरे कुनै फरक नै पर्दैन। त्यही भएर तुलसीपुर नगरपालिका यति बेला आफ्नो जग्गा पनि बचाउन नसक्ने संस्थाको रूपमा बदनाम र परिचित बन्दै गएको छ। नगरको कति जग्गा अतिक्रमणको चपेटामा परेको छ त भन्दा तुलसीपुर नगरपालिकाका कार्यकारी अधिकृत यस्तो भन्छन्।
भनेको एउटा चाहिँ नगरपालिकाको नाममा आफ्नै नाममा भएको जग्गा र एउटा चाहिँ नेपाल सरकारको अथवा भनौँ सार्वजनिक ऐलानी प्रति जग्गा, त्यो दुईटा ढङ्गले हेर्नु पर्यो। हाम्रो नगरपालिकाकै हकमा हेर्दाखेरि नगरपालिकाको आफ्नै नाममा भएको मध्ये मलाई लाग्छ 10% वरिपरि चाहिँ जग्गा हामीले नियन्त्रण गर्न सकेका छैनौँ। यद्यपि हामी यो प्रयासमा छौँ। अनि सँगसँगै अब सार्वजनिक ऐलानी प्रति जग्गाको कुरा गर्ने हो भने यो चाहिँ अब धेरै एमाउन्टमै यो चाहिँ अतिक्रमण भएको छ।
खाली जमिन देख्यो कि मनपरी छाप्रो बनाएर जग्गा ओगटिहाल्ने प्रवृत्तिले गर्दा नै अहिले तुलसीपुर नगरपालिका भित्रको सबै खाली जग्गा स्वाहा भइसकेको छ। भूमाफियाहरूले रातारात खोला किनारका जग्गा बिक्री गरेर अकुत कमाइसकेका छन्, तर पनि नगरपालिका रमिते मात्रै बनिरहेको छ। नगरपालिका भित्रका विद्यालय, अस्पताल, सडक र खोला किनारका खाली जग्गा सबै भूमाफियाहरूले बिक्री गरिसकेका छन्। तुलसीपुर नगरपालिका र टरीगाउँ गाविसको सीमावर्ती क्षेत्रमा पर्ने महेन्द्र उच्च माध्यमिक विद्यालयको जग्गा पनि यसै गरी रातारात अतिक्रमण गरी घर टहरा निर्माण गरिएका थिए। तर प्रहरी प्रशासन र स्थानीयवासीको सक्रियतामा केही महिना अघि ती छाप्राहरू यसरी हटाइएका थिए।
यसले यो भेट
विद्यालय प्रशासनले आफ्नो जग्गा अतिक्रमण भएको उजुरी दिएपछि अतिक्रमण गरी रातारात बसालेको बस्ती हटाउन प्रहरी सक्रिय बनेको थियो, जहाँ सुकुम्बासीको नाममा रातारात दर्जनौं घर टहरा निर्माण गरिएका थिए। प्रहरी प्रशासनले बल प्रयोग गरी बस्तीमा आगो लगाएपछि त्यो जग्गा अहिले विद्यालयले उपभोग गर्न पाएको छ। तुलसीपुर नगरपालिका भित्रको नयाँ बस पार्क क्षेत्र सबैभन्दा धेरै अतिक्रमणमा परेको छ। जहाँ पनि सुकुम्बासी भन्दा हुकुमवासीहरूकै बाहुल्यता रहेको दलका नेताहरू सहजै स्वीकार गर्छन्।
सरकारी जग्गाहरू अतिक्रमण गर्न हुँदैन। यदि गरेको छ भने सम्बन्धित निकायले त्यसलाई उठाउनुपर्छ र त्यस्तो विषयमा चाहिने सरकारले त्यसलाई अन्त कुनै त्यस्तो व्यवस्था गरेर बसाल्नुपर्छ सुकुम्बासीहरूलाई। तर धेरै ठाउँमा हुकुमवासीहरू बसेको कारणले गर्दाखेरि यही खोलामा पनि हेर्नुहोस्, कुनै एउटा भूमिहीन छैन। त्यहाँ अहिले 5 तला 10 तलाहरू हालिरहेछन्, तिनीहरू भनेका हुकुमवासी हुन्। यही कुरा म यहाँको बिचमा राख्न चाहन्छु।
तपाईँको पार्टीको तर्फबाट के हो?
हाम्रो पार्टीको तर्फबाट सार्वजनिक जग्गाहरू, नगरपालिका जग्गाहरू अतिक्रमण नगर्ने र गरेकालाई पनि सम्बन्धित निकायले कारबाही गर्ने र त्यस्तो भूमिहीनहरू छन् भने राज्यले नै त्यसको व्यवस्था मिलाउनुपर्छ भन्ने हाम्रो पार्टीको ठम्याइ छ।
पातु खोलामा रातारात घर टहरा र छाप्रा निर्माण गर्ने होडबाजी चलिरहँदा समेत नगरपालिका टुलु टुलु हेरेर बसिरहेको छ। खोला अतिक्रमण गरी धमाधम पक्की भवन निर्माण गरिँदा खानेपानीको मुहान समेत प्रभावित बनेको छ। सहरी मापदण्ड विपरीत नक्सा नै पास नगरी मनपरी भवन निर्माण गर्ने क्रम बढेपछि बजारको फोहोर व्यवस्थापन गर्न निकै चुनौती थपिएको छ। बजार कुरूप बन्दै गएको छ। यसरी सुकुम्बासीदेखि राजनैतिक दलका कार्यकर्ता समेत जग्गा अतिक्रमण र बिक्री वितरणमा लागेपछि तुलसीपुर नगरपालिका भित्रको खाली जमिन लगभग सकिएको छ। कुनै विशेष कामको लागि माग भई आएमा नगरपालिकासँग अब काम लाग्दो जमिनै बचेको छैन। पक्कै पनि तुलसीपुर नगरपालिका भित्रको बढ्दो अतिक्रमण नरोक्ने हो भने एक दिन तुलसीपुर बजार कुरूप बन्नेछ। सार्वजनिक जग्गा अतिक्रमण गरी सहरी मापदण्ड विपरीत निर्मित भवन र संरचना हटाउन नगरपालिका र अरू को को सक्रिय बन्नु पर्ला र उनीहरू कसरी लाग्नु पर्ला, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, अतिक्रमणका कारण तुलसीपुर नगरभित्र खाली र सार्वजनिक जग्गा देख्नै कठिन भइसकेको छ। अलिकति खाली जमिन देख्यो कि छाप्रो बनाइहाल्ने मानसिकताले तुलसीपुर नगरको जग्गा अतिक्रमणको चपेटामा परेको हो। सुकुम्बासी मात्रै होइन, हुकुमवासीहरू समेत यसै गरी सरकारी जग्गा हडप्न लागि परेका छन्। यसमा टोले डनदेखि राजनैतिक दलका नेता कार्यकर्ता स्वयं लागिरहेकै छन्। तुलसीपुर नगरपालिका भित्रको अतिक्रमणका बारेमा राजनैतिक दलका नेता र स्थानीय उद्योगी व्यापारीहरू के भन्छन्, यो हेर्नुहोस्।
तुलसीपुर नगरपालिकाभित्रको सार्वजनिक ऐलानीप्रति सडक किनारा, खोला किनारा लगायत ससाना क्षेत्रफल समेत अतिक्रमणको चपेटामा परेका छन्। दाङ सुर्खेत राजमार्ग होस् कि विद्यालय र क्याम्पसको जग्गा, शोभा भगवती मन्दिर क्षेत्रको जग्गा होस् कि अञ्चल अस्पतालको जग्गा, खानेपानीको जग्गा नै किन नहोस्, सबैतिर अतिक्रमण व्यापक बढेको छ। यतिसम्म कि आफ्नो सबै सार्वजनिक जग्गा अतिक्रमण भएपछि नगरपालिकासँग अहिले सार्वजनिक शौचालय बनाउने जग्गा समेत उपलब्ध छैन। तर यसरी एकपछि अर्को अतिक्रमण भएर नगर क्षेत्रमा जमिन सकिनै लाग्दा पनि यहाँका राजनीतिक दल, नागरिक समाज तथा उद्योगी व्यवसायीहरू समेत कानमा तेल हालेर बसिरहेका छन्। देखे पनि नदेखे झैं मात्रै गर्दै आएका छन्। जग्गा अतिक्रमणका विषयमा कुनै निकायले पनि आधिकारिक अभिव्यक्ति दिएका छैनन्। सबैले टालटुले र पन्छिने खालको जवाब मात्रै दिँदै आएका छन्।
वास्तविक तुलसीपुर नगरपालिकाभित्र सार्वजनिक जग्गाहरू सबै सिद्ध्याए, बाटाघाटा पनि मेट्ने सम्भावना भइसक्यो। बाटामा पनि घर बनाउने नै भयो। तपाईँ त्यो बस पार्कको साइडमा हेर्नुहोस्, त्यो।
टोलेडन, भूमाफिया र स्थानीय राजनीतिक दलका कार्यकर्ताहरूको मिलेमतोमा जग्गा अवैध ढंगले बिक्री वितरण हुँदै जाँदा नगरपालिकाभित्र अब खाली जग्गा समाप्त भइसकेको छ। तर पनि त्यसको नियन्त्रण र नियमन गर्ने निकाय तुलसीपुर नगरपालिका र स्थानीय प्रहरी प्रशासन भने मूक दर्शक मात्रै बनिरहेका छन्। यी सबै क्षेत्रका फटाहरूको मिलोमतोमा तुलसीपुर नगरपालिकाभित्रको खाली जग्गा समाप्त भएको भन्नेमा दुई मत छैन। दलका नेताहरूको तर्क पनि योभन्दा फरक छैन। तर नेताहरूमा आफू र आफ्नो दललाई पानी माथिको ओभानो बनाउने र दोष जम्मै अरूमाथि थुपार्ने प्रवृत्ति भने रोकिएको छैन।
यसमा अहिले चारैतिरबाट आक्रमण भइराखेका छन्। यसका जग्गाहरू धेरै मान्छेहरूले आक्रमण गर्ने र फ्रीमा खान पाइन्छ भन्ने सोच हरेक नागरिकमा बढ्यो। दण्डहीनताको अन्त्य र चाहिने यो सङ्क्रमणकालको यो देशको अवस्था सरकार छ छैन भन्ने कुरा पनि जनतालाई कुनै पनि भएको नभएको महसुस पनि छैन। यी विविध कारणले गर्दाखेरि तुलसीपुर नगरपालिकाका जग्गाहरू, खाली जग्गाहरू अतिक्रमण भइरहेका छन् र यसमा प्रमुख जिम्मेवार भनेको त राजनीतिक दल हो। त्यसपछि नगरपालिकाका कर्मचारीहरू, कार्यकारिणी अधिकृत सबले यसमा पहल गर्यो भने यो देशका नागरिक समाज, दलहरूको विशेष भूमिका हुन्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीलाई त्यति जानकारी पनि छैन र हामीले त्यस्तो काम गरेको पनि छैनौँ।
सुकुम्बासी भन्दा पनि हुकुमबासीहरूको जगजगीका कारण तुलसीपुर नगरपालिकाभित्र सार्वजनिक जग्गा पाउन मुस्किल भएको हो। कानून कार्यान्वयनको तहमा पुगेका व्यक्तिहरूको निरहीपना र मिलोमतोले तुलसीपुर नगरपालिका अहिले आएर सार्वजनिक जग्गा भिन्ताको अवस्थामा पुगेको हो। तुलसीपुर उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष दिपेन्द्र कुमार खत्रीले सुकुम्बासी र हुकुमबासीको पहिचान गरी सुकुम्बासीलाई अन्यत्र सारेर भए पनि सरकारी जग्गा सुरक्षित गर्नुपर्ने बताउँछन्।
जो तुलसीपुर नगरपालिका अन्तर्गत जग्गा अतिक्रमण भइरहेको भन्ने कुरा चर्चामा आएको छ। यसमा तुलसीपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट अथवा हाम्रो व्यापारीको तर्फबाट के भन्न चाहन्छु भने यथार्थ रूपमा सुकुम्बासी जो हुनुहुन्छ भने सुकुम्बासीलाई अर्को व्यवस्था गरेर वैकल्पिक व्यवस्था गर्नुपर्छ, होइन भने बलजबसले एउटा सुकुम्बासीको नाममा नगरपालिका जग्गाको अतिक्रमण गर्ने काम भएको छ। यसमा हाम्रो तर्फबाट घोर आपत्ति छ र यथाशीघ्र नगरपालिकाले सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्न विनम्र हामी अनुरोध गर्न चाहन्छौँ। यदि व्यापारी साथीहरू हुनुहुन्छ भने पनि यदि सुकुम्बासी जो हुनुहुन्छ भने उहाँको वैकल्पिक व्यवस्था हुनुपर्छ, होइन भने कोही व्यापारी साथीहरू रोक्नु भएको छ भने अब त्यसलाई छोड्न विनम्र।
व्यापारी र व्यवसायीहरूले सरकारी जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई बल प्रयोग गरेर भए पनि हटाउने तर्क गरेको भए पनि केही महिना अघि तुलसीपुर सुर्खेत राजमार्गको अतिक्रमण नगरपालिकाले हटाउन लाग्दा व्यापारी भने मौन बसेका थिए। नगरपालिकाको जग्गा अतिक्रमण गरी निर्मित घर संरचना हटाउने सकारात्मक प्रयास भएको केही दिनमै व्यापक दबावका कारण नगरपालिका ब्याक हुनुपर्ने अवस्था आएको थियो। कारण विगत 14 वर्षदेखि स्थानीय निकाय जनप्रतिनिधिविहीन हुनु र निर्वाचन हुन नसक्नुले गर्दा नै हो। त्यसैले शक्तिको आँटमा भूमाफिया र हुकुमबासीहरूको मनोमानी बढेको छ। दाङको तुलसीपुर नगरपालिकामा केही समस्या पर्दा दलका नेतादेखि नागरिक समाजका पदाधिकारी सबैले टाउको लुकाउने प्रवृत्तिले गर्दा पनि नगरपालिका चाहेर पनि केही गर्ने अवस्थामा छैन।
अहिले हामीले कार्यान्वयन गर्ने भनेको नगरपालिकाको प्रशासन हो। हामीले नीतिगत रूपमा निर्णय गर्ने हो, नीतिगत रूपमा निर्णय गरेका छौँ र यो कार्यान्वयन पक्षले कार्यान्वयन गरिरहेको छैन भन्ने लागिरहेको छ हामीलाई।
यसरी नगरको जग्गा अतिक्रमणको बारेमा राजनीतिक दलका प्रतिनिधि र नगरपालिका बीचको आरोप प्रत्यारोप चल्दै आएको भए पनि त्यो नियन्त्रणको पक्षमा कसैले साहस देखाउन सकेको छैन। नगरपालिकाले मुलुक जनप्रतिनिधिविहीन भएको अवस्थामा अतिक्रमणकारीहरूले फाइदा उठाइरहेको जनाएको छ भने दलका प्रतिनिधिहरूले नगरपालिका र प्रहरीले कानून कार्यान्वयन तथा आवश्यक कारवाही गर्न चुकेको आरोप लगाउँदै आएका छन्। यस्तै आरोप प्रत्यारोपको बीचमा भूमाफिया र अतिक्रमणकारीहरूले तुलसीपुर नगरपालिकाको जग्गा भने समाप्त पार्दै गएका छन्।
यसरी नगरको जग्गा अतिक्रमणमा पर्नुको प्रमुख कारण नगरकै कमजोरी रहेको राजनैतिक दलका प्रतिनिधिहरूको आरोप छ। यस विषयमा नगरपालिकाका कार्यकारी अधिकृत के भन्छन्, उनको जवाबका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, स्थानीय निकाय जनप्रतिनिधि विहीन बनेको 14 वर्ष पुगिसक्यो। त्यही भएर पनि स्थानीय निकायमा निकै समस्या चुलिँदै गएको छ। नीति निर्माण र व्यावहारिक रूपमा कार्यान्वयन गर्ने चुनौती थपिँदै गएको छ। दलहरूको भागबण्डा र इसारा बिना चल्न असम्भव प्राय बनेकाले स्थानीय निकायहरू समस्यामा झेलिँदै आएका छन्। त्यसमा पनि भूमिगत संगठनको धम्की र त्रास उत्तिकै छ। तर जे जस्तो भए पनि आफ्नो सम्पत्तिको रक्षा गर्ने दायित्व नगरकै ठहरिन्छ। राजनैतिक दलका प्रतिनिधि र व्यापारीहरूले समेत नगरपालिकाकै कमजोरीले गर्दा तुलसीपुरमा सार्वजनिक जग्गा पाउन मुस्किल भएको आरोप लगाएको बेला नगरपालिकाका कार्यकारी अधिकृत हरिदत्त कणेल के भन्छन्, यो उनको भनाइ हेर्नुहोस्। अतिक्रमणको चपेटामा परेको तुलसीपुर नगरपालिकालाई अहिले सार्वजनिक जग्गा पाउन समेत हम्मे हम्मे भएको छ। नगरको पुरै क्षेत्रको 10% बढी जग्गा अतिक्रमणमा परेको छ।
यसरी नगरपालिकाको जग्गा अतिक्रमणमा पर्नुको मुख्य कारण कानून विहीनताको अवस्थामा फाइदा उठाउनेहरू र कमजोर प्रशासन नै हो। तुलसीपुर नगरपालिकाका कार्यकारी अधिकृत दुर्गा दत्त कणेल स्वयंले यो स्वीकार गरिसकेका छन्।
यसका धेरै कारण हुन सक्लान्, हामीले चाहिँ ठ्याक्कै यो कारण भनेर कारण आइडेन्टिफाई गर्न सकेका होइन। यद्यपि अब के हो भन्दा एउटा त अब केही हदसम्म गरिबी पनि होला, केही मान्छेहरू त्यो ढङ्गले पनि बसिरहेछन् र केही मान्छेहरू चाहिँ कानुन विहीनताको स्थितिको चाहिँ फाइदा उठाउँदै अथवा हामीले चाहिँ आफ्नो ढङ्गले चाहिँ त्यसलाई नियन्त्रण गर्न सकेको पनि हुनसक्छ। त्यो दुइटै कारणले चाहिँ यो जग्गा अतिक्रमण चाहिँ बढिरहेछ।
नगरपालिकाका पदाधिकारीहरूले मुलुक जनप्रतिनिधि विहीन भएको अवस्थामा अतिक्रमणकारीहरूले फाइदा उठाइरहेको दावी गर्दछन्, जसमा आंशिक सत्यता नभएको होइन। तर तुलसीपुर नगरपालिकाले आफ्नो पुरै सार्वजनिक जग्गा गुमाउनु पर्ने प्रमुख कारण नेतृत्वको गैर जिम्मेवारीपना र लापरवाही नै हो। दलका प्रतिनिधिहरू पनि यस्तै दावी गरिरहेका छन्। दलहरूको काम त नीतिगत निर्णय गर्ने मात्रै हो, तर कार्यान्वयन गर्ने पक्षमा नगरपालिका नै फितलो भएकाले जग्गा अतिक्रमण बढ्दै गएको हो। त्यसैले दलहरूलाई पुरै अधिकार दिने हो भने एक हप्ता भित्रै तुलसीपुर नगरपालिका भित्रको सबै अतिक्रमण हटाउने दावी दलका नेताहरूको छ।
सबै पार्टीहरू र नगरपालिकाले फुल्ली अधिकार हामीलाई दिन्छ भने बारम्बार मैले भन्नु छु, विभिन्न मिडियाहरूसँग मैले भन्ने गरेको छु, एक हप्ता होइन, एक हप्ताभित्र तुलसीमा रहेका फुटपाथहरू र अवशिष्ट बसेका बसोबासहरू हामी एक हप्ताभित्र सफा गरेर सुन्दर नगरी बनाउन हामी सक्षम हुन्छौँ।
सबै क्षेत्रमा भएको अतिक्रमणको जानकारी भए पनि ती अतिक्रमित क्षेत्र हटाउन नगरपालिकाले पहल नगर्नु दुर्भाग्य नै हो। यसरी राजनैतिक दलहरूले अधिकार सम्पन्न निकाय नगरपालिकाले अतिक्रमण हटाउन मुख्य भूमिका निर्वाह नगरेको आरोप लगाएको भए पनि नगरपालिका भने त्यो मान्न तयार छैन। अतिक्रमण हटाउने विषयमा दलहरूको नेतृत्वबाटै दबाव आएको तुलसीपुर नगरपालिकाका कार्यकारी अधिकृत कणेलले बताए।
नगरपालिकाको तर्फबाट सबै जग्गा चाहिँ विशेष गरी पादु खोलाबाट सुरु गरौँ भनेर पादु खोलाको चाहिँ अतिक्रमण हटाउने प्रयास गऱ्यौँ। केही हदसम्म हामी त्यहाँ सफल भयौँ भन्ने पनि मलाई लाग्छ, तर जति ढङ्गले चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यही ढङ्गले हामी अगाडि बढ्न चाहिँ सकेनौँ। अब पछिल्लो स्थितिमा आएर चाहिँ सबै क्षेत्रबाट भनौँ न, विशेष गरी अब जुन खालको प्रतिबद्धता जुन क्षेत्रबाट हुनुपर्थ्यो, नेतृत्व हुनुपर्थ्यो, त्यो नेतृत्व चाहिँ अलि हामीले महसुस गर्न सकेनौँ सबै क्षेत्रबाट नै। त्यसो भएको हुनाले यसलाई चाहिँ अगाडि बढाउन सकिएन।
नगरपालिकाले सडक अतिक्रमण हटाउन डोजर प्रयोग नगरेको होइन, तर कागजमा सहमति जनाउने दलहरूबाटै अनेक दबाव आएपछि अतिक्रमण हटाउने काम नै रोक्न बाध्य हुनु परेको तुलसीपुर नगरपालिकाले बताएको छ। अतिक्रमण हटाउन नगरपालिकाले पर्याप्त गृहकार्य थालनी गरे पनि नगरवासीहरूले नै पर्याप्त हौसला तथा सहयोग नगरेकाले अतिक्रमण हटाउने काम रोकिएको नगर प्रमुखको तर्क छ। त्यसैले कार्यकारी अधिकृत कणेल सबैको सहयोग बिना यही अवस्थामा नगरपालिका केही गर्न नसक्ने बताउँछन्।
होइन, अहिले पनि हामी चाहिँ आफ्नो ढङ्गले लागिरहेछौँ। लागिरहँदै गर्दा पनि अब अहिले चाहिँ विशेष गरी राजनीतिक संयन्त्र छैन, नीतिगत तहमा चाहिँ काम गर्ने अभाव हामीले झेलिरहेको स्थिति भएको हुनाले हामी कार्यान्वयनकर्ताहरूको हैसियतले जुन ढङ्गले काम गर्न सकिन्थ्यो त्यो गर्न सक्ने परिस्थिति पनि छैन। यसको लागि खास गरी के भन्छ भने सबै नगरवासीहरू, विशेष गरी अब त्यहाँ बस्ने मान्छेहरू पनि हामीलाई सहयोग चाहियो कि अब राजनीतिक पार्टीहरू, त्यसपछि अब नागरिक समाज, अनि त्यसपछि गएर तपाईँको उद्योग वाणिज्य सङ्घ, अनि नगरवासीहरू, मिडिया, आम सञ्चार माध्यमहरू सबैले हामीले चाहिँ एक ढिका भएर जान सक्यौँ भने यो सम्भव छ प्रशासनसहित। अन्यथा अब हाम्रै ढङ्गले नगरपालिकाले मात्रै यो सबै गर्न सक्ने स्थिति अहिले छैन।
राजनैतिक गतिरोध अन्त्यसँगै स्थानीय निकायको निर्वाचन भएर जनप्रतिनिधि भएको अवस्थामा पुरै अतिक्रमण हटाउन सकिने नगरपालिकाले जनाएको छ। त्यही किसिमको कानूनी अधिकार दिएर मात्रै पुग्दैन, राज्यले पनि त्यही ढंगले चाहनुपर्छ। सुकुम्बासीहरूलाई स्थानान्तरणको योजना ल्याएमा मात्रै अतिक्रमण हटाउन सकिने कार्यकारी अधिकृत कणेलको तर्क छ।
समस्या त जरुर हुन्छ, तपाईँले भने जस्तो अब ती ठ्याक्कै गएर ल घटाइहाल भन्ने स्थिति पनि हामीसँग छैन कि त्यही खालको चाहिँ एउटा चाहिँ कानुनी स्थिरता हुनु पर्यो। कानुनी स्थिरताको अवस्था पनि हामीले महसुस गर्न सकेनौँ। र दोस्रोतिर के हो भने अब कि राज्यले त्यही ढङ्गले चाहनु पर्यो उनीहरूलाई चाहिँ जो अब चाहिँ भनौँ न एकदमै चाहिँ दयनीय स्थिति भएका मान्छेहरू जसलाई हामीले सुकुम्बासी पनि भन्छौँ होइन, ती सुकुम्बासीहरूलाई चाहिँ एउटा ढङ्गले उनीहरूलाई केन्द्रीय लेभलबाटै सेटलमेन्टको प्लान ल्याउनु पर्यो, त्यो ढङ्गले हामीले काम गर्न सक्छौँ।
जे जस्तो तर्क गरे तापनि आफ्नो जग्गा पुरै अतिक्रमणमा परिसक्दा समेत त्यसको रक्षा गर्न नसक्ने लाचारीपन नगरपालिकाले देखाउन मिल्दैन। यसरी आफ्नो जग्गाको समेत रक्षा गर्न नसक्ने हो भने नगरपालिका एक दिन जग्गा विहीन नबन्ला भन्न सकिन्न। त्यसैले आफ्नो सम्पत्तिको रक्षा गर्न नसक्ने हो भने पदमा बसिरहनुको कुनै अर्थ रहन्न। कानून कार्यान्वयन गर्न सिकाउने निकाय नै कमजोर बन्नु हुँदैन। आफ्नो सम्पत्ति यसै गरी गुमाउँदै जाने हो भने नगरपालिका स्वयं सुकुम्बासी सरह बन्न सक्छ। आफ्नै सम्पत्ति संरक्षण गर्ने सवालमा स्थानीय निकाय र दलका प्रतिनिधिहरू बीच आरोप प्रत्यारोपको दोहोरी चल्नु दुर्भाग्य नै हो। सार्वजनिक सम्पत्ति रक्षाको सवालमा दलका नेताहरूले नगरपालिकाप्रति र नगरपालिकाले दलका नेताहरूप्रति औंला सोझ्याउन सुहाउँदैन। नगरवासी, अधिकारकर्मी, दलका नेता र स्थानीय निकाय एक ढिक्का नहुँदासम्म भूमाफियाहरूले यसैगरी सार्वजनिक जग्गा अतिक्रमण गरी बिक्री वितरण गरिरहनेछन्, अतिक्रमण गरी अकुत आर्जन गरिरहनेछन्। यो उनीहरूले बुझ्नुपर्छ। त्यसो हुन सकेमा मात्रै सार्वजनिक जग्गामाथिको नियन्त्रण हट्न सक्छ। मुलुक जनप्रतिनिधिविहीन भएको अवस्थामा दलका प्रतिनिधि, स्थानीय निकाय र नगरवासी सबै बीच हातेमालो हुन सकेमा मात्रै त्यस्ता अतिक्रमणकारीहरूको पत्ता साफ हुनेछ। त्यस्तै कानून पालना र कार्यान्वयनको तहमा रहेका नगरपालिका र प्रहरीले आवश्यक कारबाही गर्न खुट्टा कमाउनुहुन्न। आफ्नो सम्पत्तिको रक्षा गर्ने दायित्व नगरपालिकाकै हो। उसले यसै गरी आफ्नो जग्गा गुमाउँदै जाने हो भने एक दिन नगरपालिका स्वयं जग्गा विहीन बन्ने अवस्था आउनेछ। यदि नगरभित्रको अतिक्रमण यसै गरी टुलु टुलु हेरेर बस्ने हो भने पदमा बसिरहने कुनै नैतिक अधिकार नगरपालिकाका प्रतिनिधिलाई हुने छैन। त्यसैले सबैको समर्थनमा नगरभित्रको अतिक्रमण हटाउन नगरपालिका थप क्रियाशील बन्नै पर्छ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहन्छौँ। दाङ सहकर्मी निराजन डाङ्गीलाई धन्यवाद। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
ग्लुकोज होइन, डाबर ग्लुकोज टी, नेपालमा सर्वाधिक बिक्री हुने glucose.
LG Optimus One. Life's good when you have the power to know it all.